नमस्कार, कार्यक्रम श्रोतासँग सभासदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सभासद तपाईले इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। सँगै www.imagefm.com.np र www.imagenewsfm.com.np लगन गरेर पनि तपाईले कार्यक्रम श्रोतासँग सभासद सुन्न सक्नुहुनेछ। कार्यक्रम श्रोतासँग सभासदमा हामीले संविधान निर्माणको पछिल्लो प्रक्रियामाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौं। आज छलफलका लागि नेपाली कांग्रेसका सभासद तारणी दत्त चटौतलाई आमन्त्रण गरेका छौं। तारणी दत्त चटौत नेपाली कांग्रेसभित्र का एकजना प्रभावशाली नेता समेत हुनुहुन्छ। पूर्व मन्त्री समेत रहनुभएका तारणी दत्त चटौत कञ्चनपुरबाट संविधान सभामा प्रतिनिधित्व गरिरहनु भएको छ। उहाँसँगको छलफलमा तपाई श्रोता मित्र पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006525मा काठमाडौँ उपत्यका भित्रका श्रोता मित्रले फोन गर्न सक्नुहुन्छ भने 4006526मा काठमाडौँ उपत्यका बाहिरका श्रोता मित्रहरूले फोन गर्न सक्नुहुनेछ। फोन गर्नुहुने श्रोताले विषयसँग सम्बन्धित रहेर एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनु होला। 4006525मा काठमाडौँ उपत्यका भित्रका श्रोता र 4006526मा काठमाडौँ उपत्यका बाहिरका श्रोताले फोन गरिदिनु होला। हामीसँग नेपाली कांग्रेसका नेता तारणी दत्त चटौत आज छलफलमा हुनुहुन्छ, हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अलिकति कुनै समय कांग्रेसको राजनीतिमा तपाईँको प्रभाव निकै ठुलो थियो, बिस्तारै अहिले अलिकति धीमा भएको हो कि जस्तो तपाईँका कार्यकर्तालाई लागेको रहेछ भने के भन्नुहुन्छ?
त्यो परिस्थिति अनुसार, भूमिका अनुसारले त्यो देखिन्छ, किनभने त्यति बेला पहिले म नेपाली कांग्रेस संसदीय दलको चिफ व्हिप थिएँ, त्यसैले मैले बढी एक्टिभ हुनुपर्थ्यो र त्यस्तै गरेर केन्द्रीय सदस्य हुँदा, मन्त्री हुँदा बढी एक्टिभ हुनुपर्थ्यो।
हजुर,
अहिले पनि म सभासदको हिसाबले अथवा योभन्दा पहिले पनि म एक्टिभ नै छु।
अब कांग्रेसको परिस्थिति अलि अप्ठ्यारै छ कि क्या हो राजनीतिक परिस्थिति?
होइन, त्यस्तो होइन। अब यो के छ भने काङ्ग्रेसको महाधिवेशन आउँदैछ, त्यसैले अब चर्चा परिचर्चा हुनु स्वाभाविक हो र त्यो कारणले अब महाधिवेशनको छलफलको कारणले पनि सायद अप्ठ्यारो छ कि भन्ने लाग्यो होला। तर काङ्ग्रेस जहिले पनि अप्ठ्यारो परिस्थितिलाई चिर्दै एउटा सफल नेतृत्व दिँदै देशलाई सफल नेतृत्व दिँदै जाने पार्टी हो।
अब कांग्रेसभित्र तपाईँ इमान्दार सोझो नेताका रूपमा परिचित हुँदाहुँदै पनि तपाईँको नाममा केही आरोप पनि लागे होइन? तर फेरि पनि यसको अर्थ चाहिँ कांग्रेसभित्र इमान्दार राजनीति पनि नटिक्ने, बेइमान राजनीतिले पनि धेरै दीर्घ जीवन नपाउने भन्ने त्यो विश्लेषण गरियो भने?
यस्तो हो, इमान्दार राजनीति, इमान्दार व्यक्ति, इमान्दारीको काम गराएको थाहा अलि ढिलो भए पनि तर इमान्दार भनेर जस्तो तपाईँले भन्नुभयो सबैले चिन्छन्, थाहा पाउँछन् र कहाँ कसले के गल्ती गरिरहेको छ, कसले स्वार्थको काम गरिरहेको छ भन्ने पनि जनताले बुझ्छ। त्यसैले अलिक समय लाग्छ, तर परिस्थिति सबैले बुझ्छन्।
हजुर, अब संविधान सभाको कुरा गरौँ, संविधान निर्माणको कुरा गरौँ। अहिले साउन अन्त्यसम्ममा संविधान जारी हुन्छ भन्दा भन्दै राजनीतिक संवाद समितिको बैठक अनिश्चितकालका लागि स्थगन गरिएको छ भन्ने समाचारहरू आए। फेरि यसले चाहिँ अब संविधान बन्ने कुरालाई थप अन्यलतर्फ धकेलिदियो कि?
होइन, यस्तो छ, यो सबभन्दा अप्ठ्यारो परिस्थिति जस्तो सीमाङ्कनकै कुरा भनौँ, सबभन्दा गाह्रो कुरा सीमाङ्कनको हो सङ्घीय व्यवस्थामा जाँदाखेरि। त्यसैले यो के हो भने यद्यपि अहिले हिजो भर्खरै आज थाहा पाइयो त्यो अहिलेलाई स्थगित भएको छ, तर मलाई लाग्छ केही एक दिन दुई दिन एक दिनको केही दिनको होला। तर यो साउन मसान्त नभए पनि भदौ 15 भित्र भए पनि संविधान चाहिँ छिटो आउँछ।
संविधान जस्तो अहिले अब सीमाङ्कन र नामाङ्कनको कुरा गरिएको छ, सँगसँगै यी दुईवटा महत्त्वपूर्ण संविधानसँग जोडिएका विषयलाई अब सत्तासँग पनि बिस्तारै जोडाउन खोजिएको छ। अर्थात् संविधान निर्माण सँगसँगै सत्ताको खेल पनि सुरु हुँदैछ, जसका कारण संविधान तपाईँले भनेको जस्तो सजिलो गरी भएन भने भदौ 15मा भन्ने चिज छ, त्यो सम्भावना छ भने त्यति सजिलो छ। सत्ताको रस्साकसी सुरु भइदियो भने संविधान त सधैँका लागि गौण थियो, हामी कहाँ अहिले पनि गौण होला।
मलाई के लाग्छ भने यो जुन अहिले जुन भूकम्पको कारणले एउटा राष्ट्रिय विपत्ति आयो, त्यसले एउटा राष्ट्रिय एकता पनि पार्टीहरूमा, दलहरूमा राष्ट्रिय एकता स्थापित गर्यो र अनि संविधान ल्याउनु जो जेठ 25 गते 16 बुँदे सम्झौता भयो, त्यसबाट सबै अहिले एउटा दबावमा छ, नैतिक दबावमा र जनताको दबावमा छन्। तपाईँलाई थाहा छ, अस्ति भर्खरै हामी नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिको लेख खटाए अनुसार 240 निर्वाचन क्षेत्रमा 75 जिल्लामा गयौँ र जनताको व्यापक दबाव र व्यापक जनसमर्थन, व्यापक धारणाहरू आएका छन्। त्यसैले सबैलाई यो दबाव छ, संविधान ल्याउनु पर्छ भन्ने दबाव छ, तर त्यसमा सीमाङ्कन सहित भन्ने मुख्य कुरा उठेको छ।
अनि नागरिकको दबावले नेताको घाँटी याक्न सक्छ र भने बरु दिल्लीले घाँटी याक्ला, अरू कसले याक्ला, नेपाली नागरिकको दबावले त्यस्तो होला र भने।
त्यसैले किन जनता, मलाई दुईटा कुरा लाग्छ। एउटा त बाहिरको प्रभाव पनि निश्चित नेपालमा पर्छ र परिरहेको छ, सबैले थाहा भएको कुरा हो। तर जनताको दबाव भने सबभन्दा ठुलो दबाव हो र अहिले संविधान सभामा सबै सांसदहरूको पनि जनताको आवाजको आधारमा दबाव छ। हाम्रो संसद दलको बैठक भर्खरै अस्ति हिजो छोडेर अस्ति बस्यो, सबैले दबाब दिएको छ, छिटो ल्याउनुपर्छ, सीमाङ्कन सहित ल्याउनुपर्छ भनेर दबाब दिएको छ। त्यसैले नेपाली काङ्ग्रेसको 1 गतेदेखि हुने जो गाउँ स्तर र नगर स्तरको क्षेत्रीय भेला थियो, त्यो जो अधिवेशन थियो त्यसलाई 15 गते भदौ सारिएको छ। त्यसैले दबाब छ र मलाई लाग्छ संविधान चाहिँ यसपालि आउँछ।
अब सीमाङ्कन र नामाङ्कन सहितको संविधान आउँछ भन्दै हुनुहुन्छ, त्यसका लागि तपाईँ काङ्ग्रेसका तर्फबाट संविधान सभाको एकजना सदस्य, अहिले पनि काङ्ग्रेसमा तपाईँको कुनै न कुनै प्रभाव छ, एक समयका जल्दा बल्दा अघि पनि चर्चा गरिहाल्यौँ। सीमाङ्कन र नामाङ्कनको अन्तिम तयारीका लागि तपाईँको सहभागिता अहिले कतिको छ?
मैले हिजो अस्ति मात्रै मैले संसद दलमा मैले लेखेर पनि दिएको छु, संसद दलमा म बोलेँ र मैले केही बुँदाहरूमा एउटा महत्त्वपूर्ण बुँदा भनेको यो संविधान ल्याउँदा सीमाङ्कन सहित ल्याउनुपर्छ।
पछिल्लो कुरा गर्दैछु म।
संविधानको धारा 138 ले भनेको छ, जनताले भनेको छ, 90% सीमाङ्कन सहित ल्याऊ भनेको छ, सर्वोच्च अदालतको अन्तरिम आदेश छ। त्यसैले हामीले त्यसलाई छोड्नु हुँदैन र त्यसको लागि मैले दुईटा उपाय अल्टरनेट भनेको छु। पहिलो, 15-20 दिन ढिलो भए पनि सीमाङ्कन गरेर संविधान घोषणा गरौँ, पहिलो। दोस्रो, यदि सीमाङ्कन, किनभने सीमाङ्कन जटिल विषय हो, यदि सीमाङ्कनमा हामी अल्मलियौँ भने संविधान ल्याउनै पर्ने हो छिटो भने सीमाङ्कन नहुन्जेलसम्म 4-6 कति महिना लाग्छ आयोग बनाएर गर्ने हो भने त्यति बेलासम्म यो संविधान सभालाई जीवितै राखेर अगाडि बढाउँ भनेर दुईटा अल्टरनेटिभ मैले भनेको छु।
अब तपाईँले भनेको जस्तो 15 दिनमा सीमाङ्कनको अभ्यास पूर्ण हुन्छ।
सम्भव मतलब मेहनत गरे हुन सक्छ, तर
योभन्दा अगाडि सीमाङ्कन र नामाङ्कनका लागि तपाईँहरू कतिको छलफलमा जुट्नुभयो?
योभन्दा पहिले पनि सीमाङ्कनको विषयमा धेरै कुराहरू सीमाङ्कनको विषयमा खास गरेर नामाङ्कन हुँदैन भन्दा पनि जनताबाट पनि सीमाङ्कनको वार्ता जोर आएको छ। त्यसैले सीमाङ्कन ल्याएर नै दिनुपर्छ भन्ने हाम्रो आग्रह छ र त्यो हुँदैन भने यो संविधान सभालाई अहिले विघटन होइन कि जबसम्म संविधान यो सीमाङ्कनको फैसला हुँदैन संविधान सभाले गर्दैन त्यहाँसम्म यसलाई अगाडि जीवित राख्नुपर्छ।
हजुर, अब सीमाङ्कनको चर्चा गरिरहँदा तपाईँहरूको अखण्ड सुदूरपश्चिमको आन्दोलन नारा कस्तो अवस्थामा छ?
यसलाई मैले अखण्डभन्दा पनि अविभाज्य सुदूरपश्चिम भन्ने गरेको छु। मेरो पहिले त्यति बेला स्टेटमेन्ट पनि आएको थियो, अविभाज्य सुदूरपश्चिम रहनुपर्छ।
अब शब्दावली मात्र फरक त पर्यो नि, त्यसको रूप र स्वरूप त एउटै हो।
होइन, अखण्ड भने एउटा राष्ट्र एउटा अखण्ड हुन्छ, हामी अविभाज्य भने 9 जिल्ला सुदूरपश्चिमको छ, एक भएर रहनुपर्छ। किनभने हाम्रो सैकडौँ हजारौँ वर्षदेखि सुदूरपश्चिमको पहाडका 7 जिल्ला र तराईको 2 जिल्ला कैलाली कञ्चनपुर सहित त्यो बसोबास गर्ने, त्यहाँ बस्ने, अनि त्यहाँ खेतीपाती गर्ने, त्यहाँ व्यवसाय बन्द व्यापार गर्ने, आउने जाने त्यो घुलमिल यति बलियो छ। त्यहाँका स्रोत साधनहरू जस्तो माथि महाकालीमा बाढी आयो भने तल कञ्चनपुर बग्ने होइन, माथि विद्युत उत्पादन गऱ्यो भने तल पनि उपयोग हुने, सडकको इत्यादिको कारणले त्यो यति घुलमुल भएको छ कि त्यसलाई हामीले एउटै अविभाज्य 9 जिल्ला एउटै उसमा एउटै राखेर प्रदेश बनाउनु पर्छ भन्ने त्यहाँ माग, त्यहाँ 99% त्यो माग छ र हाम्रो पनि त्यो एउटै रहनुपर्छ भन्ने आग्रह माग छ।
अब तपाईँ अविभाज्य सुदूरपश्चिमको कल्पना गरेर नङ मासुको सम्बन्ध छ भन्ने दृष्टान्त दिँदै हुनुहुन्छ, तर पहाडसँग, सुदूरपश्चिमको पहाडसँग तराईका दुई जिल्ला जोडिनु हुँदैन, पहाडको रोग सल्किन्छ भने जस्तो गरी विवाद निकालिएछ। अनि
त्यो छ। त हाम्रो भनाइ के छ भने त्यहाँ जस्तो थारू दाजुभाइहरू हुनुहुन्छ, जस्तो चौधरी, राणा चौधरी थारूहरू, त्यो पनि धेरै आदिवासी हुन् त्यहाँ बसेको। त्यसैले उनीहरूलाई हाम्रो उनीहरूको बिचमा एकदम नङमासको सम्बन्ध थियो। तर यो बिचमा यो प्रश्न उब्जाएपछि अहिले त्यो कुरा उठेको छ। तर उनीहरूलाई विशेष केही ग्राह्यता दिनुपर्छ विभिन्न ठाउँहरूमा, उनीहरूलाई उनीहरूको उत्थानको लागि
उहाँ त थरुवट प्रदेश मागिरहनु भएको छ नि होइन?
उनीहरूलाई त्यो भित्रमा केही विशेष ग्राह्यता, विशेष ठाउँ दिएर उनीहरूलाई पनि त्यही रूपमा समावेश गराउनुपर्छ।
अब मानिलिनुहोस् अविभाज्य सुदूरपश्चिम भइदैन भने बिग्रने चाहिँ के हो?
त्यहाँ धेरै ठुलो आन्दोलन हुन्छ। पहिले पनि आन्दोलन एक महिनासम्म त्यो बन्द भएको थियो, आन्दोलन भएको थियो र सम्झौता गर्नु परेको थियो। यो सरकारले सम्झौता रह्यो।
आन्दोलन चाहिँ कैलाली कञ्चनपुर पनि हामीलाई चाहियो तराईका दुई जिल्ला भनेर त होला नि होइन?
हो, त्यही 9 जिल्ला संयुक्त हुनु पर्यो
तराईका दुई जिल्ला छुट्टिन चाहने त्यहाँको केही समुदाय, अरू 7 जिल्ला चाहिँ कैलाली कञ्चनपुर पनि हामीसँगै टाँसिनुपर्छ भन्ने आन्दोलन।
एउटा। 7 जिल्लाको के हो भने 9 जिल्ला संयुक्त रहनुपर्छ। किनभने त्यहाँ पहिलेदेखि मैले भनिहालेँ सबै त्यो गाउँको पहाड र तराईको यत्रो ठुलो सम्बन्ध, यत्रो स्नेहपूर्ण सम्बन्ध, यो यस्तो व्यावहारिक र सामाजिक सम्बन्ध छ, त्यो अहिले खलबलाइएको छ, त्यो कुरा उठाइएको छ। तर त्यो एउटै रह्यो भने भोलि पनि त्यो सामञ्जस्यता, त्यो राम्रो सम्बन्ध भोलि पनि रहन्छ। तर त्यहाँका आदिवासी जो दाजुभाइ थारू, राणा थारू, चौधरी अरू छन्, उनीहरूलाई यो संविधान आएपछि प्रदेश बनेपछि उनीहरूलाई केही ठाउँमा ग्राह्यता चाहिँ उनीहरूलाई केही आरक्षण गराउनुपर्छ।
अब सीमाङ्कनको यो चर्को विवाद पनि सुल्झेला, पुष्पकमल दाहाल पनि दिल्ली गएर फर्किनुभयो, तपाईँकै नेता पनि दिल्ली, यसकारणले दुईजना शीर्ष नेताहरूको दिल्ली भ्रमणपछि अब सुल्झेला भन्ने विश्वास लिएरै त तपाईँले यो कुरा गर्दै हुनुहुन्छ होला कि?
म त आफूमाथि र आफ्नो नेताहरू देश स्वदेशमा र यहाँको जनताको दबाब, यहाँको पार्टी, यहाँका दलहरू, यहाँका सभासदहरूको धारणा, इच्छा र दबावको कारणले यो सुल्झिएला भन्ने विश्वास छ।
अब कस्तो बनाउने यो सीमाङ्कन, कसरी गर्ने हो?
सीमाङ्कन अधिकांश देशभरिमा मैले अरू साथीहरूलाई पनि बुझ्दाखेरि अधिकांश जनताको सीमाङ्कन चाहिँ उत्तर दक्षिण हुनुपर्छ भन्ने छ। अब पहिले पनि तपाईँ जस्तो तपाईँलाई म भन्छु नारायणी अञ्चल भन्दाखेरि त तराई तराई छ, त्यसैले केही तराईको भाग पनि होला, तर म्याक्सिमम उत्तर दक्षिण हुनुपर्छ भन्ने छ। जस्तो हामीले सुदूरपश्चिमाञ्चलको 9 जिल्ला गर्दाखेरि उत्तर दक्षिण हुन्छ, जस्तो त्यहाँ मेची कोशी गर्दाखेरि उत्तर दक्षिण भन्या छ हुन्छ। त्यसैले के हो भने उत्तर दक्षिण बढीमा उत्तर दक्षिण हुनुपर्छ, केही तराई पनि होला।
हामीसँग कोही श्रोता हुनुहुन्छ प्रश्नका लागि, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्कार, म रोहित दङ्गाल इटहरीबाट।
हजुर भन्नुहोस् त। हजुर रोहितजी भन्नुहोस्।
सभासदज्यू नमस्कार।
नमस्कार।
वास्तवमा नेपालमा लोकतन्त्र प्रजातन्त्रले जनतालाई ठुलो राहत दिने कल्पना गरिएको थियो, तर सबै भ्रष्टीकरण, सामाजिक भ्रष्टीकरण, आर्थिक भ्रष्टीकरणमा लगिहाल्नुभयो। अब तपाईँको 5 बिघा क्षेत्र एउटा राम्रो संहिता हुँदा हुँदै तपाईँको एकीकृत शासन पनि नष्ट पार्नुभयो, त्यो पनि नष्ट पार्नुभयो। अब संहिताको ठुलो यो माला आइरहेछ, यो तपाईँ दूरदृष्टि हो कि वक्रदृष्टि हो?
हजुर, के दृष्टि?
दूरदृष्टि कि वक्र दृष्टि?
होइन, यो दूरदृष्टि तपाईँले जो भन्नुभयो, जस्तो भ्रष्टाचार कुरा अरू कुराहरू भन्नुभयो, यो यसलाई के हो भने यदि यो राजनीति स्थिर भयो, यदि प्रजातन्त्र सुदृढ भयो भने त्यस्ता माथि भोलि त्यो घट्दै जान्छ र त्यसलाई कारबाही हुँदै जान्छ।
होइन भने प्रजातन्त्र सुदृढ हुन्छ, बलियो छ भन्ने कुरा त तपाईँहरूले 46देखि नै 60 सालसम्म भन्दै आएकै हो नि होइन र भने 60-65सम्म।
र त अस्थिरता यो बिचमा अस्थिर अब आखिर तपाईँले 2048 सालमा पहिलो निर्वाचन भयो, 51 सालदेखि त माओवादी जन्मिहाल्यो, 52 सालदेखि त। त्यसैले अस्थिरता यहाँ ठुलो अस्थिरता देशमा भयो। तर संविधान आएर स्थिरतातिर गयो भने धेरै कुरा सल्टिँदै जान्छन्, प्रजातन्त्र पनि बलियो हुन्छ।
मान्छे यिनै हुन् क्यारे, तपाईँलाई नै फसाउने मान्छे पनि यहीँ छन्, राजनीतिमै छन्।
यो के हो भने यो सबै कुराहरू सँगसँगै चल्छ, यो सबै कुराहरू सँगसँगै चल्छ र सल्टाउँदै जानुपर्छ। र धैर्य साथ यदि हामी प्रजातन्त्रमा गयौँ भने प्रजातन्त्रको लोकतन्त्रको सुन्दरता नै के हो भने हामीले गल्तीलाई देखाउन सक्नुपर्छ, देखाउनुपर्छ। कहीँ गल्ती नभएका कुराहरू पनि आउँछन्।
अब अहिले तपाईँमा त्यो आँट आएछ भने भिन्न कुरा, हिजो त आँट गर्नु भएन,
होइन, म एउटा कुरा तपाईँले पहिले मलाई सुरुमा भन्नुभयो, तपाईँ सोझो इमान्दार, म गिर्जाउलाई के भन्थेँ भने गिर्जाउ ताणे त राम्रो छ तर सोझो छ भन्छन्। अरे सरल हुनु, अरूलाई इज्जत दिनु, सद्भाव होइन, सरलता सद्भाव राख्नु, सरलता हुनु, अरूलाई इज्जत दिनु त्यो गलत होइन।
त्यसकै फाइदा गिर्जाबाबुले उठाउनु भयो नि तपाईँबाट।
तर हाम्रो समाजमा त्यसलाई स्थापित गर्न अलिक समय लाग्छ, मेहनत गर्नुपर्छ।
र इमान्दार राजनीतिक अगाडि बढाउनुपर्छ।
तर तपाईँले गिरिजाबाबुलाई भगवान जस्तै मान्नुहुन्छ। फेरि पनि मैले तपाईँलाई अघि प्रश्न गरिहालेँ, तपाईँको इमान्दारिता, तपाईँको निष्ठा गिरिजाबाबुले मजैसँग प्रयोग गर्नुभयो, तपाईँलाई कहिलेकाहीँ लाग्छ कि लाग्दैन?
होइन, गिरिजाबाबुसँग मेरो अत्यन्त राम्रो सम्बन्ध थियो। म आदर गर्थेँ, श्रद्धा गर्थेँ, अहिले पनि गर्छु। र बाटोमा हिँड्दा हिँड्दै त कतिपय काहीँ कमी कमजोर हुन्छन्, केही गल्ती केही कमी भयो भने गिरिजाबाबुलाई पनि मैले भन्थेँ
तर त्यो तपाईँको घरभित्रको गल्ती कमजोरी होइन नि त, सिङ्गो देश हल्लाउने गल्ती कमजोरी भने त तपाईँको राजनीति नै उथल पुथल हुने गरीको गल्ती कमजोरी।
म होइन,
अनि
त्यो त म पछि भन्छु, त्यो गिरिजाबाबुको मात्रै होइन, त्यो के छ भने म पछि त्यसमा भन्छु, लेख्छु। त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति थियो त्यसमा, राष्ट्रिय र अन्तर्राष्ट्रिय, तर म पछि लेख्छु, बोल्छु त्यो विषयमा।
कहिले आउला त्यो दिन?
आउँछ आउँछ।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो, म धनराज गौतम भैरवाबाट।
हजुर भन्नुहोस् त। हजुर भन्नुहोस्, धन्यवाद।
सांसदज्यू नमस्कार।
नमस्कार,
यति सानो यति राम्रो नेपाललाई 14 अनुसार 75 लाख कति राम्रो थियो। तपाईँहरूले दुनियाँ भाँड भैलो मचाएर तपाईँ 601 जनाले देशलाई बर्बाद पारेर के गर्नु खोज्नु भएको? एउटा संविधान बनाउनु सक्नु के गर्नु तपाईँले? त्यो लुट्ने भयो भने मात्रै हो।
हजुर
सुन्नुहोस् सुन्नु, धन्यवाद। पहिले पनि 14 अञ्चल थिए, अब त आठ विकास क्षेत्र, 8 क्षेत्र भन्दैछौँ, 8 राज्य भन्दैछौँ, त्योभन्दा पनि घटाउनु पर्छ भन्ने माग आएको छ। भर्सक घट्न सक्छ एउटा कुरा। दोस्रो कुरा के हो भने यो प्रजातन्त्र आएपछि अहिले अस्थिरता छ, निश्चित भयो, तर प्रजातन्त्र यो संविधान आयो, स्थिरता भयो भने भोलि यो देश विकास हुन्छ र अत्यन्त सुन्दर हुन्छ, अत्यन्त सम्भावनाहरू यो देशमा छन्।
हजुर, अब सुझाव, राय सुझाव लिने सन्दर्भमा तपाईँले पाउनुभएका महत्त्वपूर्ण राय सुझाव के के छन्?
म कञ्चनपुर गएको थिएँ र म कञ्चनपुर 3 नम्बर क्षेत्रमा 2 दिनसम्म लगातार हामीले बिहान 10 बजे 10:30 बजेदेखि साँझ 6 6:30 बजेसम्म हामीले जनमत सङ्कलन गऱ्यौँ र म्याक्सिमम् आएका कुरा के हुन् भने यो जस्तो सीमाङ्कन सहितको प्रदेश बनाउनुपर्छ, उत्तर दक्षिण प्रदेश बनाउनुपर्छ, कम प्रदेश बनाउनुपर्छ, 5 बढीमा 5 प्रदेश बनाउनुपर्छ भन्ने एउटा प्रदेशको विषयमा। अर्को धार्मिक विषयमा निरपेक्ष धर्मनिरपेक्ष हटाउनुपर्छ, धार्मिक स्वतन्त्रता हुने अधिकार हटाउनुपर्छ। हिन्दू भनेर धेरै आएको छ र केहीले त्यसलाई धार्मिक स्वतन्त्रता पनि भनेका छन्, त्यसैले हामीले त्यो दिएका।
अब गर्नुहुन्छ के?
हामीले यो उत्तर दक्षिणको पनि यो घटाउनुपर्छ भनेको छौँ। अब कति आठमा सहमत सम्झौता पहिले भइसक्यो।
अब तपाईँको त्यो 5 प्रदेश पनि नागरिक भन्दै जान्छन्, भन्ने नहुनु उनीहरूले भन्ने अवस्था होला। उत्तर दक्षिण पनि भनेका थिए, हामीले सुझाव ल्याएर पार्टीलाई दियौँ अथवा संविधान सभालाई दियौँ भन्ने होला। धार्मिक हिन्दू धर्मको कुरा पनि त्यही होला।
अब यसमा मिलाउनु पर्छ, धेरै कतिपय कुराहरू नआउन सक्लान्, तर त्यसलाई ध्यानमा राखेर त्यसलाई कसरी एकोमोडेट गर्न सकिन्छ।
अनि ध्यानमा राख्ने को कसले भने 4 जना नेता बन्द कोठामा बस्ने, तपाईँहरूले निर्णय के भयो भनेर पत्र पत्रिका हेरेर सञ्चार माध्यम सुनेर मात्रै पत्तो पाउने।
जस्तो यस्तो छ, अब यो 601 नै सबै बसेर त संविधानसभामा छलफल हुन्छ नै, हुन्छ।
तर बहस त हुनु पर्यो नि त, होइन? भएन भने भोटिङमा जानु पर्यो।
त्यो यस्तो छ, यसमा के छ भने नेताहरू, केही नेताहरू त्यो पनि के छ भने जस्तो यो संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा जुन नेताहरू छन् त्यहाँबाट पनि उपसमिति जस्तो अहिले छन् बाबुराम भट्टराईजी, उसमा 4 जना अरू नेताहरू बसेर बनेको छ। त्यसैले त्यो बनाएर त्यो पुरै समितिमा पनि जस्तो 171 191 जस्तो सदस्यहरू भएको सबैमा बसेर फेरि त्यो लामो समय जान्छ, एक एक छलफल गर्दा नै कैयौँ दिन लाग्छ। त्यसैले हरेक समितिमा उपसमिति बनाउने चलन नै प्रचलन नै छ र त्यहाँ सबै नेताहरू भएको हुनाले उनीहरू बसेर छलफल गरेर एउटा निष्कर्ष लिएपछि त्यो समितिमा पास गरेर अनि संविधान सभामा आउँछ, त्यहाँ पनि छलफल हुन्छ, त्यहाँ पनि आफ्नो कुरा राखिन्छ, त्यसमा पनि फेरि छलफल भएर जान्छ।
अब तपाईँले भनेका यी महत्त्वपूर्ण 4वटा राय सुझाव लागू भएन भने
होइन, यसमा केही न केही गर्नु, जस्तो धर्मको विषयमा हिन्दू धर्म भनेको छ, हिन्दू धर्म मलाई लाग्छ धर्मनिरपेक्ष त हटाइन्छ जस्तो लाग्छ, जस्तो धार्मिक स्वतन्त्रता राख्ने पनि कुरा उठिरहेको छ। त्यसैले
हिन्दू धर्म सापेक्ष राष्ट्र हुन सक्छ कि सक्दैन?
यो अब अरू यति जटिलता भइसक्यो, पहिले त्यो ल्याइसकेपछि यति जटिलता छ, तर धार्मिक स्वतन्त्रता भन्नाले पनि त त्यो एउटा त्योभन्दा धर्मनिरपेक्ष भन्दा अलि सकारात्मक शब्द, सापेक्ष शब्द हो।
हजुर, हामीसँग कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते सर।
हजुर भन्नुहोस् त।
सीता गुरुङ बालुवाटारबाट।
हजुर
समस्या नमस्ते।
नमस्ते।
यहाँले अघि भन्नुभयो कि यो नेपाली जनताले दिएको अधिकार चाहिँ उहाँहरूले दिएको सल्लाह सुझावको चाहिँ मान्यता दिनुपर्छ भनेर जस्तो गर्नुभयो है। अहिले चाहिँ नि यो संविधानको मस्यौदा तपाईँहरूको चाहिँ यो गाउँ गाउँमा जिल्ला जिल्लामा लिएर जाँदाखेरि व्यापक मात्रामा चाहिँ नि हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू धर्मको रक्षा गर्नुपर्छ भनेर त्यो सुझाव चाहिँ धेरैभन्दा धेरै आएको छ। त्यसको चाहिँ साँच्चीकै तपाईँहरूले कदर गर्नु सक्नुहुन्छ कि हुँदैन? कि तपाईँहरूको चारवटा दलको चारवटा शीर्ष नेताहरू बसेर डलरको लागि तपाईँहरू चाहिँ नि यो डलरको लागि चाहिँ तपाईँहरू अगाडि बढ्नुहुन्छ कि नेपाली जनताको लागि, यो राष्ट्रको लागि, यो धर्मको लागि अगाडि बढ्नुहुन्छ? यो दुईटाको एउटा प्रश्न दिनुहोस् न।
धन्यवाद। हामीले तपाईँहरूको जो जनताको आवाज थियो देशभरिमा वास्तवमा हिन्दू धर्म हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आवाज त्यस्तै हामी उल्लेख गरेर संविधान सभामा बुझाइदिएका छौँ। एक दोस्रो कुरा हामीले के भनेका छौँ भने धेरै ठाउँबाट धार्मिक स्वतन्त्रताको कुरा आएको छ, केही धर्मनिरपेक्ष पनि अलिअलि 1-2% 2-3% आएको छ र यो धार्मिक स्वतन्त्रताको पनि धेरै कुरा उठेको छ। त्यसैले यी कुराहरू हामीले संविधान सभामा राखेका छौँ र यो संवैधानिक समितिमा गएको छ। मैले भर्खरै पनि भने धार्मिक स्वतन्त्रता भए पनि यो केही न केही धर्म सापेक्ष नै हुन्छ भन्ने मलाई लाग्दछ।
हजुर, फेरि पनि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर भन्नुहोस् त।
हेलो।
हजुर हजुर सुनिएको छ, भन्नुहोस् त।
म नेतृत्व बस्ने हो। अब सभासदज्यूलाई नमस्कार।
नमस्कार,
यो पहिले एकजना मात्रै श्री 5 थिए, अहिले तपाईँको 8वटा श्री 5 हुने भयो। अब यो 8वटा श्री 5 चलाउनलाई कहाँको सम्पत्तिले चाहिँ देशलाई चलाउनुहुन्छ र नेपाली गरिबलाई बनाउनुहुन्छ?
हजुर
क्लियर।
धन्यवाद। तपाईँको भनाइसँग केही हदसम्म म सहमत छु, किनभने मैले त पटक पटक बोल्ने पनि गरेको छु संविधान सभामा पनि कि हामीले राष्ट्रमा एउटा संसद भवन बनाउन सकेका छैन, 8वटा क्षेत्रमा बनाउनु धेरै गाह्रो छ, बढी छ, त्यसैले घटाउनुपर्छ भन्ने एउटा कुरा। दोस्रो कुरा अब हामी सङ्घीयतामा त गइसक्यौँ, त्यसैले यसलाई स्थिरता दिनलाई क्रमशः हामीले हाम्रा स्रोतहरू जस्तो जलस्रोत छ, अरू यहाँका पर्यटन छ, अरू स्रोतहरूलाई अलि उपयोग गर्दै हामी गयौँ भने हाम्रो देश राम्रो सम्पन्न र राम्रो तरिकाले सञ्चालन हुनसक्छ। यद्यपि बढी प्रदेश बनाउनु हुँदैन भन्ने मेरो पनि धारणा हो।
अब संविधान जारी हुन्छ भन्ने कुरामा त तपाईँ विश्वस्त नै हुनुहुँदो रहेछ।
एकदम एकदम
अब बढीमा एक महिना तपाईँको समय अनुसार संविधान जारीपछि मुलुकको कुरा एकछिन छोड्नुहोस्, सुदूरपश्चिमको अवस्था के होला, त्यहाँ के प्रभाव पर्ला, हुने चाहिँ के होला सुदूरपश्चिमीलाई?
एकदम। मलाई के लाग्छ भने सुदूरपश्चिम अविभाज्य रहन्छ र अविभाज्य रहेपछि त्यहाँको जनताले स्वागत गर्छन्, त्यहाँ त्यस्तो परिस्थिति हुँदैन। किनभने जस्तो सुकै संविधान बनाए पनि देशभरिको कुरा गर्ने हो भने एउटा परिस्थिति एकपल्ट आउला, तर हामीले सीमाङ्कन सहित गयौँ भने देशभरिमा पनि यो स्वागत हुने स्थिति छ र सुदूरपश्चिमाञ्चलमा स्वागत हुन्छ।
त्यो स्वागत मात्रै गर्ने हो कि नागरिकले, उनीहरूलाई हुने चिज के हो? सुदूरपश्चिमको त्यो भोकमरी, त्यो अभाव, त्यो पीडा।
एकदम एकदम सुदूरपश्चिम पिछडिएको छ, निश्चित रूपमा त्यो छ र भोलि सङ्घीय भयो भने एकदमै त्यसले छुमन्तर र जादु छडी गर्ने होइन। तर हामीले जस्तो त्यहाँ पञ्चेश्वर छ, त्यहाँका जलस्रोतका साधनहरू, त्यहाँका पर्यटकीय स्थलहरूलाई विकसित गर्न सक्यौँ भने भोलि त्यो एक आत्मनिर्भर बन्न सक्दछ र त्यसैले सुदूरपश्चिम एउटा सुन्दर सुदूरपश्चिम हुन सक्दछ।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर, म रूपन्देहीदेखि धनबहादुर नेपाली।
हजुर धन्यवाद भन्नुहोस्।
हजुर अतिथिज्यू नमस्कार।
नमस्कार।
हजुर, जस्तै हजुरहरूले सबै मुद्दालाई त मैले उठाएको देखेको छु, तर दलितको चाहिँ मुद्दालाई मैले कुनै नेताले उठाएको देखेको छैन। र सुन्नुहोस् न, अगर बाइचान्स तपाईँको चाहिँ यो संविधानमा पनि अहिले पनि दलितलाई चाहिँ उपेक्षित गरियो भने अब दलितले हतियार बन्दुक उठायो भने तपाईँले कसरी सम्हाल्न सक्नुहुन्छ? यसपालि यो जवाब दिनु होला त।
ए धन्यवाद धन्यवाद। मैले भर्खरै हिजो अस्ति पनि, हिजो छोडेर अस्ति संसद दलमा पनि दलितको विषयमा बोलेको छु, संविधान सभामा बोलेको छु, म मात्र होइन अरू साथीले बोलेको छ। नेपाली काङ्ग्रेस त धनमान सिंह परियार 2008-9 सालतिर महासचिव महामन्त्री बनाएको पार्टी हो र दलितलाई उपेक्षित राख्नु हुँदैन, राखेन र मलाई लाग्दछ दलितका अधिकारहरू सम्बोधन हुन्छन् यो संविधानमा। दलित भने पनि हाम्रो दाजुभाइ हुन्, हामीसँगैका हुन्, त्यसैले उनीहरूलाई कमजोर पार्न हुँदैन। दलितहरू कमजोर भयो भने नेपाल कमजोर हुन्छ। त्यसैले हामी तपाईँको आवाज उठाउँछौँ, त्यो हाम्रो पनि आवाज।
अब संविधान जारी हुने सङ्घारमा पुगेको छ, तपाईँहरू दलितका समस्या उठाउँछौँ भन्दै हुनुहुन्छ। पहिलो संविधान सभाले दलितका बारे गरेका केही महत्त्वपूर्ण निर्णयहरूलाई अहिले दोस्रो संविधान सभाले कानुनको व्यवस्था गरिनेछ भन्ने यो ढङ्गको भाषा प्रयोग गरेको देखियो।
यसकारणले अब संविधानमै त्यो सुनिश्चितता गर्ने भन्दा पनि उठाउँछौँ मुद्दा, राजनीति गर्न सहिलो हुन्छ, विषय हुन्छ भाषणबाजी गर्नलाई भने जस्तो भयो।
होइन, अहिले पनि आखिर दलित जस्तो समानुपातिकमा दलितको कोटा छ, दलितलाई सिट दिएको छ। योभन्दा पहिले पनि पटक पटक नेपाली काङ्ग्रेसले दलितलाई टिकट दिएर प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि ल्याएको छ। अहिले पनि कुरा योभन्दा पहिले उठेका छन् र त्यो सम्बोधन केही कमी त्रुटि कमजोरी निश्चित छन्, हामीले भनेका पनि छौँ र त्यो सम्बोधन यो बिचमा हुन्छन्।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो हजुर नमस्कार अतिथिज्यू, म गङ्गा प्रसाद शर्मा नेपाली।
हजुर भन्नुहोस् त।
नमस्कार।
हजुर शालीन हुनुहुन्छ, राष्ट्रवादी हुनुहुन्छ, तर हामी नागरिकको मतको कदर गर्न सक्नु भएन।
हजुर,
जस्तै संसदको सभापति र महत्त्वपूर्ण पदमा छान्दाखेरि भारतका एजेन्ट र आइएनजिओका एजेन्डा बोकेका मान्छे छान्नुभयो, त्यसैको परिणति संविधान सभा पहिलो पनि फेल भयो, अहिले पनि फेल भयो। हिजोको जुन रवैया देखियो संसदमा, जुन बाबुराम भट्टराईले स्थगित गर्नुभयो, यसले पनि संविधान भारतले चाहे जस्तो मात्रै आउँछ। यसमा नागरिकको कदर गर्नुहुन्छ कि हुँदैन, अथवा सबै सांसदले राजीनामा दिएर निस्कनुहुन्छ कि हुँदैन, जवाफ दिनुहोस्।
धन्यवाद। राजीनामा यसको सार्थक परिणाम राजीनामा दिएर हुँदैन, हामीले त्यही भित्र सङ्घर्ष गर्नुपर्दछ। यो छिटो जस्तो हिजो केही समयको लागि स्थगित भएको छ, त्यसलाई हामीले आवाज उठाएर यो छिटो यस समितिले निर्णय गर्नुहोस्, सक्नुहुने संविधान सभामा ल्याउनुहोस्, हामी निर्णय गर्छौँ भने हामीले दबाब दिनुपर्दछ। अब अरू परिस्थिति व्यक्तिगत रूपमा नजाउँ, तर हामी सबै मिलेर छिटो संविधान ल्याउनुमा दृढ हुनुपर्दछ र आवाज उठाउनु पर्दछ र ल्याउनु पर्दछ।
हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो
हजुर भन्नुहोस् त।
हजुर, म इटरीबाट योगराज मडुला कार्की।
हजुर योगराजजी भन्नुहोस्।
सभासदज्यू नमस्ते।
नमस्ते।
मैले अलिक राम्रो बुझ्न सकेको छुइनँ, यो संविधान भनेको कसका लागि बनाइँदैछ? मलाई लाग्छ आदिवासी, जनजाति, दलित, महिलालाई अधिकार पुरै काटेर बाहुनहरूका लागि मात्र संविधान यो देशमा बनिँदैछ र त्यसमा पनि हुने खाने वर्ग, सम्भ्रान्त वर्गका लागि मात्र संविधान आउँदैछ। यो संविधान कति दिन टिक्छ? र अर्को प्रश्न मेरो के छ भने केपी ओलीलाई प्रधानमन्त्री बनाउने मात्र अनि भोलिपल्टदेखि देशमा रक्तपात हुने अवस्था फैलिँदैछ, काङ्ग्रेसले किन यसलाई मद्दत गरिरहेछ भनेर म भन्न चाहन्छु।
हजुर,
तपाईँले सचेत गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। तर के हो भने यो वास्तवमा संविधान जनताको लागि हुनुपर्दछ, जनताको लागि बनाउनु पर्दछ र अनि मात्रै जनताको लागि भयो भने देश समृद्ध हुन्छ, अगाडि बढ्छ। त्यसैले दलितका, महिलाका, आदिवासीका, जनजातिका समस्याहरूलाई सम्बोधन गरेर संविधान ल्याइयो भने अनि त्यो दीर्घजीवी हुन्छ, त्यो दीर्घकालसम्म चल्छ। त्यसैले त्यसलाई सम्बोधन गर्नुपर्दछ। व्यक्तिलाई हेरेर संविधान होइन, समाज जनतालाई हेरेर, राष्ट्रलाई हेरेर संविधान बनाउनु पर्दछ। मलाई विश्वास छ त्यतातिर नेताहरूले पनि ध्यान दिनेछन्, हाम्रो पनि प्रयास हुनेछ।
अब 62-63 को राजनीतिक परिवर्तनपछि मुलुकमा जुन ढङ्गबाट अन्यलताहरू सिर्जना भएका छन् र संविधान जस्तो महत्त्वपूर्ण विषयमा हाम्रा नेताहरू दलहरू व्यस्त भइराखेका छन्, फेरि पनि विषयमाथिको गम्भीरता भएन, संविधानमा समावेश गर्ने विषयहरू छलफलमा लगिएनन् भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
एकदम हामीले संविधान सभामा यो हाम्रो संसद दलमा पनि कुरा अस्ति मैले भनिहालेँ, उठाएको छौँ, धेरै साथीहरूले उठाएका छन्, मैले पनि। यो हचपचमा घचपचमा गर्नु हुँदैन, यसका भाषा मिलाउनु पर्यो, यसलाई परिमार्जित गर्नु पर्यो, यसलाई
तपाईँले भनेको जस्तो हचपचमा घचपचमा भएको छ कि छैन काम?
त्यस्तो लाग्छ। त्यसैले यसमा के हो भने दोहोरिएको तेहोरिएको कुरा हटाउनु पर्यो। मौलिक हक नागरिक यो के भने उसमा यो मौलिक हक जो छ मान राख्नु नहुने कुराहरू पनि राखिएका छन्, निर्देशक सिद्धान्तमा राख्ने कुराहरू पनि परेका छन्, कतिपय कुराहरू छुटेका छन्। त्यसैलाई यी सबैलाई मिलाएर समेटेर यसलाई परिमार्जित गरेर यो हल्का किसिमले होइन, संविधानलाई सबैले आत्मसात गर्ने किसिमले यसलाई परिमार्जन गर्नु पर्यो, यसलाई संशोधन गर्नु पर्यो। संशोधन त भोलि संसद संविधान सभामा पनि होला, तर यसलाई परिमार्जन गरेर यसलाई छोटेर नदोहोरेर शुद्धाशुद्धि परिमार्जन गरेर लग्नुपर्छ, बनाउनुपर्छ भनेर हामीले आग्रह गरेका छौँ र हामी भन्छौँ पनि।
हजुर, हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो,
को बोल्दै हुनुहुन्छ?
नमस्कार, म गोविन्द रिजाल बोल्दैछु।
हजुर भन्नुहोस् त गोविन्दजी।
मैले सभासदज्यूलाई चाहिँ दुईटा प्रश्नको जवाब खोजेको छु है। एक नम्बरमा चाहिँ यो अपाङ्गको राजनीतिक अधिकारलाई किन सुनिश्चित गर्न सक्नु भएन, किनभने तपाईँहरू सभासद भएको अर्थै रहेन है।
किनभने पटक पटक हामीले तपाईँले झुक्क्याउनु भयो र अपाङ्गलाई प्राविधिक शिक्षा दिनतर्फ तपाईँहरू चाहिँ उद्यत हुन सक्नु भएन र त्यो जनजाति पिछडिएका वर्ग अनि सीमान्तकृत भन्नुहुन्छ, तर त्यहाँ अपाङ्ग भन्ने शब्द जहिले पनि छुटाउनुहुन्छ। तपाईँहरूको दिमागमा अपाङ्ग भन्ने छैन, भोलि तपाईँ गाडी एक्सिडेन्ट परेर अपाङ्ग हुनुहुन्न भन्ने के ग्यारेन्टी छ?
धन्यवाद। म तपाईँलाई के भन्छु भने म सुझाव लिन गएको थिएँ र मैले सुझाव जति आएका छन् त्यो सँगसँगै मैले आफ्नो पनि सुझाव लेखेर 2-3 पल्ट समितिमा लिखित दिएको छु, जो मसँग पनि छ। मैले त्यो सब त्यो मेरो दियो लिखितमा अपाङ्गलाई प्राथमिकता दिनुपर्छ, उनीहरूलाई पनि प्रतिनिधित्व दिनुपर्छ भनेर मैले आफ्नै सुझाव पनि मैले आफै लेखेर पनि दिएको छु र त्यो गरिनुपर्छ र त्यो हुन्छ, त्यसको लागि हामी आवाज पनि उठाउँछौँ।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ?
हेलो, म जनक बमजन दाइ।
हजुर भन्नुहोस् त।
सभासदजी नमस्कार।
नमस्कार।
जुन तपाईँलाई एउटा कुरा उठाउनु भएको थियो नि, जुन दलित पनि तपाईँहरूको दाजुभाइ भनेको थियो होइन, जुन तपाईँहरूको धर्म, जुन हिन्दू धर्मले नै दलित छुट्याउने, जातीय छुट्याउने तपाईँहरूकै धर्म छ र फेरि नेपालमा आएर फेरि त्यही धर्मलाई नै तपाईँहरूले संविधानमा लेख्न खोजिरहेको छ भने होइन।
हजुर हजुर, मैले अलि स्पष्ट तर तपाईँलाई के भन्छु भने दुईवटा कुरा मैले लाग्यो। एउटा त धार्मिक विषयमा मैले पटक पटक भनिसकेँ, हामी धार्मिक स्वतन्त्रता भन्नेलाई हामीले प्राथमिकता जनताले पनि दिएको छ, हाम्रो पनि छ एउटा कुरा। दोस्रो कुरा जो अपाङ्गको विषयमा, दलितको विषयमा हामीले आवाज उठाएका छौँ, मैले व्यक्तिगत रूपमा लेखेको छु, संविधानसँग बोलेको छु, अरू साथीहरूले बोलेका छन्, त्यसैले त्यो सम्बोधन केही न केही रूपमा होलान् भन्ने मलाई विश्वास छ।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
नमस्कार सर, सामखुसीबाट अशोक।
हजुर भन्नुहोस् त।
माननीय सभासद नमस्कार।
नमस्कार।
राजनीतिक दलका नेताहरूलाई देशलाई निकै नै परिवर्तन गर्न खोज्नुभयो, तर देशको लागि आफू कहिले परिवर्तन गर्न खोज्नु भएन, परिवर्तन हुन सकेन। के यो भूकम्पमा पनि बुद्धि विवेकलाई असर पार्छ र? धन्यवाद।
हजुर,
धन्यवाद। भूकम्पले बुद्धि विवेकमा पनि असर पारेको देखिन्छ, किनभने भूकम्प आएपछि हामी युनाइटेड भए, पार्टीहरू युनाइटेड भए, दलहरू युनाइटेड भए, नेताहरू युनाइटेड भएर संविधान छिटो आउने मैदान एउटा होइन।
त्यो चाहिँ भूकम्पका एक हप्तासम्म, पहिलो हप्ता, भूकम्पका पहिलो हप्ता।
अहिले पनि आखिर 16 बुँदे सहमति सम्झौता त्यही आधारमा भयो। त्यसैले यद्यपि यो जो हामीले चाहे अनुसारले देशले त्यसरी नेता पाउनु सकेको छैन, यो देशको दुर्भाग्य हो। नेताहरूबाटै सबै कुराहरू, नैतिकताका कुराहरू, इमान्दारताका कुराहरू नेताहरूबाट आयो भने देशमा अनि त्यो बढ्दै जान्छ। अरू ठाउँमा पनि यद्यपि त्यसमा केही कमी कमजोरहरू छन्, स्वार्थका धेरै कुराहरू भएका छन्, तर मलाई के लाग्दछ भने संविधान आएपछि एउटा नयाँ तरिकाले जान्छ, जनताले बुझ्छ, नयाँ तरिकाको समाज क्रिएट हुन्छ, नयाँ तरिकाले देश अगाडि बढ्छ भन्ने विश्वास।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
नमस्कार
हजुर भन्नुहोस् त।
सभासद, म विराटनगरबाट गम्भीर राई।
नमस्कार नमस्कार नमस्कार। हजुर
पहिले बीपी कोइरालाले यो नेपाल इन्डियाको अभिन्न अङ्ग हो भनेर भन्नुभएको थियो, होइन?
हजुर, कहिले नभएको कुरा भन्नुभयो तपाईँले, कहिले नभए।
अनि बाबुराम भट्टराईले यो देश चाइनासित गाभिन्छ कि इन्डियासित गाभिन्छ भनेर भन्नुभयो। अहिले शेरबहादुर देवालले के भन्नुभयो होला, यसको जवाब पाउन।
होइन, त्यो त बाबुरामजीले के भन्यो उहाँसँग सोध्ने हो, शेरबहादुरजीले के भन्यो उहाँसँग सोध्ने हो। तर एउटा कुरा के भने बीपीले कहिले यो नेपालको अङ्ग भनेन। बीपीले जीवनभरि दुईटा कुराको लागि लड्नुभयो, एउटा राष्ट्रियताको लागि लड्नुभयो जो बाह्य शक्तिहरूसँग, अर्को प्रजातन्त्रको लागि लड्नुभयो जो दरबारसँग लड्नुभयो। त्यसैले बीपी कोइराला जस्तो महान राष्ट्रवादी प्रजातन्त्रवादी नेताले त्यस्तो कुराहरू भन्ने कुरै छैन। अरू नेताहरूले भनेको कुरा उहाँहरूसँग सोध्नु होला। धन्यवाद।
हजुर हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
हजुर, बाबुराम भट्टराई, हजुर कागलबाट।
हजुर भन्नुहोस्।
सभासदज्यू नमस्कार।
नमस्कार।
पहिला बिपीले भन्नुभएको थियो अरे गरिबको घर झुपडीमा जुनागाई किलामा सेतो छाना भनेर चाहिँ उद्देश्य लिएर युद्ध गर्नुभयो अरे। अब अहिले काङ्ग्रेसकै उहाँकै नेतृत्व काङ्ग्रेसकै पार्टीले चाहिँ संविधान बनाउँदैछ। त्यो भोलि अब त्यो जुनागाई गरिबको घरमा बाँधिन्छ अनि सेतो छाना पनि बन्छ होला।
एकदम एकदम बीपीले जो भन्नुभएको छ हाम्रो आदर्श हो र नेपाली काङ्ग्रेसले त्यसलाई लागू गर्नुपर्दछ। त्योभन्दा अहिलेको परिस्थिति अरू त्योभन्दा समृद्ध, त्योभन्दा माथि उठाउने किसिमले सबैको छोराछोरी कमसेकम पढ्न पाउने, कमसेकम हाई स्कुल इन्टरसम्म फ्रीमा पढ्न पाउने अनि व्यवसाय गर्न पाउने, रोजगार पाउने आदि इत्यादि व्यवस्था नेपाली काङ्ग्रेसले त्यसको नेतृत्व लिनुपर्दछ।
अब मान्यज्यू, संविधान जारीपछि मुलुकमा अमन चयन होला, शान्ति छाउला अथवा मुलुक उन्नति पथमा लाग्ला कि होइन संविधान जारीपछि केही समय मुलुकमा अर्को द्वन्द्व होला?
बीपीको सपनालाई साकार पार्नुपर्छ।
तपाईँको भित्री आत्माले के विश्लेषण गर्छ?
मलाई के लाग्छ भने संविधान, किनभने अब यहाँ जति आकांक्षा छन् त्यो सबै नसमेटिन सक्छ, त्यसैले केही समय अलि अस्थिरता हुन सक्छ देशमा। तर यदि हामीले ध्यान पुर्याएर जनतालाई म मेरो दल अथवा हामी भन्न भनेर अथवा दबावमा नआएर जनतालाई ध्यानमा राखेर यदि हामीले संविधान बनायौँ भने केही समय अलिकति अस्थिरता देखिए पनि पछि अन्ततोगत्वा पछि गएर संविधान लागू भएपछि देश समृद्धितिर जान्छ।
हजुर, अब हामीले अघि कुरा पनि उठायौँ, यो तपाईँका लागि एउटा मञ्च पनि हुन सक्छ, हाम्रा श्रोतालाई पनि फेरि यो के गरे होला भने जस्तो पनि लाग्न सक्छ। अघि हामीले तपाईँको शालीनता र तपाईँको शालीनतालाई तपाईँले मान्दै आएका तत्कालीन प्रधानमन्त्री काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाले फाइदा उठाएको सन्दर्भ पनि हामीले जोड्यौँ। अब हुन त म कुनै दिन लेख्छु भन्नुभएको छ, तैपनि एक किसिमको कालो टिका त तपाईँलाई लागेकै हो।
म एउटा कुरा तपाईँलाई भन्छु, मलाई वास्तवमा तपाईँ भन्ने हो भने म पछि लेखौँला भनौँला भनेको कारण के हो भने मैले गिरिजाप्रसाद कोइरालाले भनेको प्रधानमन्त्री पार्टी सभापति मेरो नेता भएर पनि उहाँसँग उहाँले नभने भनेको कुरा पनि नगरेको परिस्थिति हो। त्यो गलत काम मैले गरेको थिएन र छैन, तर मैले भनिहालेँ त्यो एउटा राजनीतिक परिस्थिति हो जो मलाई होइन गिरिजाप्रसाद टार्गेट भएर भएको परिस्थिति हो। त्यसमा गिरिजाप्रसाद थिए र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको कारण दबाब कारणले भएको।
अब त्यसो भने गुलेली गिरिजाप्रसादतर्फ हानिया थियो, तर झुकिएर तपाईँको छातीमा लाग्यो हो।
एकदम एकदम त्यो गलत मैले गरेको छैन। म स्वाभिमान साथ भन्छु, म स्वाभिमान साथ टाउको ठाडो गरेर हिँडेको छु अहिले पनि। र गिरिजाप्रसादले गलत भनेको काम पनि मैले गलत होइन सही भने पनि मैले यो कारणले अहिले हुँदैन भनेको छु र गलत काम कहिले गरेको छैन।
तर तपाईँले त्यसो भनिरहँदा तपाईँकै कार्यकालदेखि अब नेपालको एकमात्र वायु सेवा निगम ओह्रालो लाग्न थाल्यो भनेर मैले भने
त्यो होइन, गलत हो, एकदम गलत हो।
गलत हुन्छ।
यसमा धेरै कारणहरू छन्, धेरै पहिलेदेखि त्यो
तर प्रकरणहरू त डरलाग्दा प्रकरण त तपाईँकै कार्यकालबाट सुरु भयो नि।
होइन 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 धेरै पहिलेदेखि छ। मेरो कार्यकाल त मैले त त्यो इन्डियन एयरलाइन्स मभन्दा पहिले हाइजेक भए त्यो सञ्चालन पनि गरेँ, एउटा राम्रो काम गरेको थिएँ, अरू धेरै राम्रो काम गरेको थिएँ र अरू धेरै राम्रो काम यहाँ यो देशमा गर्न दिँदैन। राम्रो काम एक्टिभ भएर म सुकुम्बासी आयोग केन्द्रीय अध्यक्ष भए अहिलेसम्म रेकर्ड तपाईँ हेर्नुहोस्, सबभन्दा बढी लाल पूर्जा मैले बनाएको छु, वितरण गरेको छु र त्यो स्थायी स्थिर थिए। र देशभरिमा मैले कसरी गरेको थिएँ भने हरेक गाविसको एक वडामा लिएर त्यो राजनीतिक दृष्टिले होइन, प्रत्येक वडामा सबैलाई त्यो पूर्जा दिएपछि त्यो गाविसलाई गर्नुपर्छ।
अब अन्त्यमा झर्काउन मान्दिनँ होला, लाउडा प्रकरण नै तपाईँको उम्दा राजनीतिक जीवनलाई ओझेल पारिदिने प्रकरण थियो, तर त्यसमा तपाईँ निर्दोष हुनुहुन्थ्यो, सत्य कुरा हो नि।
एकदम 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 सत्य हो। र त्यसो तपाईँले भनेको कुरा 100% सत्य छ। यो मेरो राजनीति सिद्ध्याउनलाई हाम्रै साथीहरूको प्रयास हो र यो कुनै दिनमा म यसलाई सफल गर्छु।
तर तपाईँ कहीँ न कहीँ चुक्नु त भयो नि गिरिजाप्रसादलाई खुसी बनाउने नियममा।
त्यसमा होइन होइन गिरिजाप्रसादलाई खुसी बनाउने होइन, मैले भनिहालेँ यो गिरिजाप्रसाद मलाई पनि टार्गेट गरेको थियो, तर योभन्दा बढी गिरिजाप्रसाद टार्गेटेड हो यसमा। र त्यति मात्रै होइन, तत्कालीन दरबार र ठुलो शक्तिबाट तत्काल टार्गेटेड हो, त्यो पछि म बनाउला।
कहिले हो त्यो? हामीले
आउँछ, समय आउँछ, म लेख्छु पनि बोल्छु पनि, समय आउँछ।
तपाईँ जति ढिला गर्नुहुन्छ त्यति तपाईँलाई बेफाइदा रहेछ। अनि
एकदम त्यो निश्चित हो, त्यो निश्चित हो।
अब त्यसो भने मुलुकको अत्यन्तै सर्वाधिक चर्चाको रूपमा देखिएको लाउडा प्रकरणका बारे तपाईँ अत्यन्तै निकटको साक्षी मात्रै नभएर तपाईँ त्यसको केन्द्रबिन्दु पनि, तपाईँले त्यसका अघि नै भन्नुभएको छ देशी विदेशी शक्तिहरूको चलखेल छ त्यसमा,
एकदम एकदम त्यो पनि होइन, टार्गेट गिरिजाप्रसाद गर्ला, म होइन, म हाम्रो साथीहरूको हो, हाम्रो साथीहरू।
नेपाली राजनीतिको प्रवृत्ति तपाईँले देखाउनुहुनेछ।
एकदम एकदम
यहाँले आफ्नो अत्यन्तै व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद, एकदम नमस्कार, धन्यवाद।
हजुर आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सभासदमा आज हामीले नेपाली काङ्ग्रेसका सभासद तारणी दत्त चटौतसँग छलफल गर्यौं। विशेष गरी तारणी दत्त चटौत काङ्ग्रेसभित्र शालीन र शिष्ट नेताका रूपमा चिनिनुहुन्छ। फेरि पनि हामीले कार्यक्रमका बीचमा चर्चा परिचर्चा गर्यौं। यति हुँदाहुँदै पनि उहाँका नाममा केही अभियोगहरू लगाइए र फेरि पनि उहाँ अहिले पनि नागरिकका बीचमा हुनुहुन्छ।
आज बिहानै पनि हामीले उहाँलाई इमेज एफएमको गाडी, इमेज च्यानलको गाडी घरसम्म लिन पठायौँ र त्यही गाडीमा अहिले घरसम्म जाँदै हुनुहुन्छ। यसको अर्थ उहाँको सादगी जीवन लाउडा प्रकरणसँग जोडिन सकेको छैन। उहाँले कुनै दिन सार्वजनिक गर्छु भन्नुभएको छ, त्यो हामी पनि पढौँला, हेरौँला। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै प्राविधिक मित्रद्वय रमेश महर्जन अनि बुकेश महर्जनका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।